मैले जे लेखे पनि यदि म मेरा भावलाई मूर्त अभिव्यक्तिमा ढाल्न सक्छु भने त्यो मेरो कृति हो, कविता हो। मेरो सोच क्लान्त होला, आक्रोशित होला, तर मेरो सोचहरूलाई संसारिक कुनाबाट उछिट्याएर कसैको मनको कुनामा उभ्याउन सक्छु भने त्यो मेरो साहित्य हो, कविता हो। लाखौँ श्रोता चाहिँदैन कवि बन्न, केवल एक श्रोताका उत्साही कान भए पुग्छ। लाखौँ ताली चाहिँदैन कवि बन्न, एक जोडी आँत भए पुग्छ जसले कविताको मर्म बुझ्न प्रयास गर्छ। म उडुला आकाशमा, मेरो श्रोता धरतीमा बसेर मलाई गुलेलीले हान्न सक्छन्। मेरो आँतलाई मट्याङ्ग्राले समातोस् या मेरो मुटुलाई हल्लाएर नजिकैबाट जाओस्, मेरो कविता अमर बन्नेछ। म बस एक श्रोता र एक मट्याङ्ग्राको पर्खाइमा छु। बाँच्नु भनेको संसारमा केही ठाउँ ओगट्नु हो। हर कोही केही न केही ओगटेर बसेकै छन्। आकाश, धरती, जल, वायु, तेजका केही अंशको पुञ्ज हो वस्तु। हामी पनि फगत वस्तु हौँ, फरक यति मात्र छ, हामीमा भाव भरिएको छ। लाग्छ भावको लड्डुमा आयुको गुलियो मिसाइएको छ। मिठो लागेर चबाउँदा चबाउँदै कहिले रित्तिन्छ थाहा नहुने, तर खै किन किन कुनै लड्डुको स्वाद मनले लामो समयसम्म लिएर बस्छ। सांसारिक प्रगति ठाउँमा, स्पेसमा निर्भर छ। एक सफल र उत्कृष्ट फुटबल खेलाडीको मापन उसले आफ्नो लागि बनाउन सक्ने ठाउँको आधारमा गर्न सकिन्छ। वास्तवमा हरेक सफल खेलाडी आफ्नो लागि बढीभन्दा बढी ठाउँ बनाउने गर्छन्। मेस्सी, रोनाल्डोले आफ्नो स्थान कसरी बढीभन्दा बढी बनाउँछन् अनि आफ्नो स्थानको सही सदुपयोग गर्ने गर्छन्, त्यो हामी सबैले देखेकै छौँ। लेब्रोन जेम्स कसरी अरूभन्दा 1 इन्च बढी उफ्रन्छन्, विराट कोहली बल्लेबाजी गर्दा कसरी अरूभन्दा 1 मिलिसेकेन्ड बढी सोच्ने समय बनाउँछन्, तब न उनीहरू अरूभन्दा विशेष छन्, उत्कृष्ट मध्येमा उत्कृष्ट छन्। आफ्नो ठाउँ विस्तार गर्न हर कोही लागेका छन्। दुःख लागेको छ, सुख लागेको छ, हार लागेको छ, जित लागेको छ र समाजमा हरेक अगुवाहरू लागेका छन्। कोही मरेर लागेका छन् भने कोही जिउँदै लागेका छन्। कुर्सीको खेल पनि लागेको छ, मान प्रतिष्ठा पनि लड्दैछ। हर कोही आफ्नो स्थान बढाइरहन लोभी छ। सायद लोभ नराम्रो वस्तु पनि होइन। एकले पाएको आयुभन्दा अझ धेरै बाँच्नु भनेको अझ ठुलो ठाउँ बनाउन सक्नु हो। जति ठुलो ठाउँ बनाउन सकिन्छ उति अमर बन्न सकिन्छ। यसै पनि यस संसारमा उपस्थितिको आफ्नै अमरत्व छ, बस फरक छ मापनमा। सानो छ कि ठुलो छ? सानामा एक आत्माको अंश हुन सक्छ, ठुलो हुन कुनै मापन छैन, जसरी ब्रह्माण्डको कुनै मापन छैन। कुनै एक मनको एक कुनाभित्र तपाईँको उपस्थितिको सम्झना केही निमेषका लागि मात्र छ, सानो छ। लाखौँ अरबौँका अरबौँ कुनामा तपाईँको उपस्थिति हर समय छ, स्थान ठुलो छ। मेरो मन पनि ठाउँ हो। यसभित्र उम्रिएका अनेकौँ भावहरूले मनका ठाउँहरू ओगटेका छन्, अनेकौँ तृष्णाहरूले भरिएका छन्। म एक्लै सोचिरहेको छु, तर म एक्लो छैन। म त मेरा सोचहरूको साथी हुँ। म एक्लो कदापि हुन सक्दिनँ, किनकि मेरो बनोट एक्लो छैन। मेरो कुरा छोडौँ, साधनाको अन्तस्करणमा पुगेर आत्मालाई शरीरसँग छुट्याउन सफल योगी पनि एक्लो छैन। एक्लै ऊ एकान्तसँग साथी हुन खोजिरहेको छ। म भन्छु, कवि र योगी दुई परस्पर भिन्न दिशातर्फ लम्किरहेका मनहरू हुन्। कवि मनलाई उडाउन चाहन्छ, योगी मनलाई एक केन्द्रमा केन्द्रित गर्न चाहन्छ। कवि बन्न चाहने मन योगी बन्न निकै प्रयास गर्नुपर्छ। म कवि बन्न चाहन्छु। विचार खिन्न थियो किनकि म योगी बन्न सक्दिनँ, तर विचारलाई सान्त्वना दिन टेगोर आए, रविन्द्रनाथ टेगोर। थोरै कविहरू आए जो साधनाका लतमा मस्त थिए। उनीहरू योगी भएर पनि कविता लेख्थे। सायद दुई परस्पर भिन्न दिशामा लम्किरहेका वस्तुहरू कालान्तरमा एक समान बिन्दुमा पुग्छन्। लाग्छ दुई विरोधीको गन्तव्य एक, धर्म र अधर्म, क्रान्ति र शान्ति, धरती र आकाश डोरिरहेको बिन्दु एक। अनि मन योगी बन्न नसक्ने सम्भावनामा त्यति दुखी पनि बनेन। फेरि सोध्छु, लेखनमा अध्यात्म हर कोहीमा हुन्छ। सायद साधना नै योग हो। साधना निरन्तर प्रयासमा छ। साधना हर कोही आफ्नो क्षेत्रमा गरिरहेकै हुन्छन्। कुनै डाक्टरले घन्टौँ सानो दूरबीनबाट मानिसको मस्तिष्कमा एक टकले हेरेर गरेको अपरेसन पनि योग हो। म भन्छु त्यसमा कविता छ, त्यसमा सायद अध्यात्म पनि छ र सायद समाजवाद पनि छ। दुई भिन्न आस्थाका अनुयायी एक अर्काको कट्टर विरोधीका समानता एक, दुवैले रट्टान लगाउने भिन्न भिन्न प्रकारका समाजवाद एक, तर विडम्बना त्यो समाजवाद कृतिमा छ, भावमा मात्र छ। काम गर, फलको आशा नगर। अध्यात्मले भन्छ, धर्मले पनि भन्छ, मार्क्सवादले पनि भन्छ, समाजवादले पनि, प्रजातन्त्रले पनि यही सिकाउँछ। म भन्छु सब सिद्धान्तहरूको अन्तिम लक्ष्य एक, तर पुग्ने माध्यम फरक। एकमुष्ट वस्तुमा फरक, तर साना साना कणमा, एटममा एक। दुई व्यक्तिको उपस्थितिमा फरक, तर बनाउने कण एक। त्यसो भए फरकपनमा के फरक छ त? जबकि आदि र अन्त्य एक छ, समानता एक छ। हामी समान वस्तुका पुञ्ज हौँ। उही केमिस्ट्रीका सिद्धान्तबाट हामी बनेका छौँ। हाम्रो गन्तव्य पनि एक छ। गन्तव्यको पहिचानबाट हामी ज्ञात छौँ। आदि एक छ, अन्त एक छ, तर कहिले एक भएको अनुभव भएको छैन।